हेलो साथीभाइ, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सबैजनालाई एकमुष्ट नमस्कार है। अनि आज चाहिँ जाडो जाडो छ हो, हिजो अलिअलि पानी परेको है। यहाँ कुवेतमा चाहिँ हिजो पानी परेको थियो, आज चाहिँ जाडो जाडो छ, त्यही भएर यस्तै छ। तपाईँहरूतिर के छ कसो छ जाडो गर्मी है? अनि हो साथीभाइ, एउटा कुरा मैले बुझ्नु नसकेको र त्यो कुरालाई चाहिँ मैले क्लियर गर्न सकिनँ क्या, त्यो तपाईँहरूले भनिदिनु ल, अनि कमेन्टमा लेख्नु ल। पुरुष मान्छेले दुईटा बिहे गर्यो भने दुईटा श्रीमती हुन्छ है। प्रायः जसो एकै ठाउँमा बस्दैनन्, अलग अलग्गै घर बनाएर राख्छन् होइन, अलग अलग्गै दुईटा घर हुन्छ, जेठी कान्छीलाई अलग अलग्गै गरेर राख्छन्। अनि त्यो पुरुष चाहिँ आफ्ना श्रीमतीकोमा चाहिँ जान्छन् है। भोक लाग्यो भने खाना खानु जाँदाखेरि जेठीकोमा जान्छन्, अनि त्यहाँ पाकेन भने कान्छीतिर पनि जान्छन्, त्यहाँ त पक्कै पाक्छ, जता नि खान दिइहाल्छ भनेर घुर्क्याउँछन् क्या। अनि या जेठीतिर या कान्छीतिर, नभए कान्छीतिर नभए जेठीतिर गएर भोक लाग्ने बेला भात खान्छन् है। अनि हाम्रो महिलाहरूलाई पनि दुईवटा श्रीमान राख्नु दिने कानुन बनाउँदा र त्यसरी राख्दाखेरि ल पुरुषहरू त अब दुईवटा श्रीमती छ भनेर श्रीमती घर घर जान्छन् खान्छन् है। अनि यता महिलाहरूले चाहिँ के गर्छ होला है त्यतिखेर है, श्रीमानलाई दुईवटा श्रीमानलाई एकै ठाउँमा राख्छन् कि अनि दुईवटा श्रीमानलाई अलग अलग्गै घर बनाएर राख्छन् कि? अनि त्यतिखेर ती महिलालाई भोक लाग्यो भने, त्यो श्रीमतीलाई भोक लाग्यो भने जेठा श्रीमान र कान्छा श्रीमान भनेर श्रीमानका घरतिर जान्छन् कि के गर्छन्? यो कुरा बुझ्नु सकेन है। त यसको समाधान चाहिँ कसरी हुन्छ होला तपाईँहरूले कमेन्टमा लेख्नु ल। अनि तपाईँहरूले नि यसो विचार गर्नु। लोग्ने मान्छेलाई त ल दुईवटा श्रीमती राख्न सजिलो हुन्छ, राखी पनि राखेको छ, त्यसरी जेठी कान्छीकोतिर पनि गइराखेको देखिन्छ, त्यसरी जान्छन् है। भनेपछि श्रीमती के अरे महिलाहरूलाई पनि त्यसरी दुईवटा श्रीमान राख्न दियो भने अनि त्यो के गर्छन् होला? एउटा घरमा दुईवटा श्रीमान राख्छन् कि अनि जेठा र कान्छा भनेर छुट्याएर अलग अलग राख्छन् कि? अनि दुईवटा श्रीमान त छ तर भोक लाग्यो भने भात खानु कता जानु त, अप्ठ्यारो छ क्या। र मैले चाहिँ यो निचोड निकाल्नु सकेन र तपाईँहरूले यसको चाहिँ उत्तर दिनु होला ल कमेन्टमा ल, कसरी समाधान हुन्छ यो कुरा ल। हवस् त, बाई बाई।